केही कामहरू भएका छन्, केही अधुराका कुराहरू पनि रहेछन्। त्यो सम्बन्धमा मैले यहाँ जिल्लामा जब यस कार्यालयमा जोइन गरेर आइसकेपछि ती सम्बन्धमा केही दिन पश्चात चाहिँ साथीहरूसँग छलफल गरेर कर्मचारी साथीहरूले उहाँलाई त्यो कुराहरू ठेक्काका कुराहरू 6वटा ठेक्काका कुराहरू आएछ। ती ठेक्काहरू चाहिँ तपाईँको ठेकदारहरू सम्पर्कविहीन अवस्था आजसम्म रहेछ। मैले यहाँ अब उहाँहरू यहीँ बाटो हिँड्नुहुन्छ अरे, यतै सडकबाट पनि हिँडिराख्नुहुन्छ, यहीँ नजिकै हुनुहुन्छ। र मैले चिठी काट्दाखेरि यहाँ मेरा एकजना कर्मचारी साथी रवि कार्की मार्फत मैले चिठी पठाएँ। रवि त्यो कर्मचारीले उहाँलाई चिठी दिन खोज्दा चिठी बुझ्न मान्नु भएन भन्ने कुरो रविले, हाम्रो कर्मचारी साथीले भन्नुभयो, चिठी बुझ्नै मान्नु भएन। चिठी बुझ्न नमानिसकेपछि मैले अब अन्ततोगत्वा त्यहाँबाट फेरि बुझ्ला कि भनेर आउला कि भन्ने पनि कुरो भयो। चिठी पढ्यो, उहाँले विषयवस्तु त जानिसक्नु भएको रहेछ, त्यो ठेका सम्बन्धी कुरा हो। त्यसपछि हामीले त्यो नलाएपछि हामीले हुलाकमा गएर रजिस्ट्री गरेर रजिस्ट्री चिठी चाहिँ उहाँकोमा पठायौँ। र अब सायद त्यो रजिस्ट्री चिठी एकजना त बुझिसकेको छ, अर्को चाहिँ बुझेको बुझेन भने कन्फर्म भएको छ, तर उहाँले बुझ्नु भएको छ भन्ने कुरो जानकारी मैले पाएको छु। त्यो भइसकेपछि एउटा त्यो के हो भने उहाँको आफ्नो उत्तरदायित्व जिम्मेवारी के हो, त्यो कुराहरू तपाईँहरूले जनताको चाहिँ जब यो सेवामूलक संस्थामा यत्रो दिन काम नगरेर विद्युतीकरणबाट बत्तीबाट वञ्चित भएका छन्, छिटोभन्दा छिटो काम उहाँले गरौँ, उहाँले के कति सामान यहाँ बुझेर जानुभएको छ, अवस्था के छ, त्यो अवस्थाको बारेमा जानकारी र काम चाहिँ तपाईँको छिटो सकुन् भन्ने उद्देश्यले नै उहाँलाई चाहिँ त्यो कुरा ल्याएर र अफिसले के कसो कोअर्डिनेसन गर्न सक्छ र के कतिको चाहिँ अब सहजीकरण गर्न सक्छ, अफिस त्यस मामलामा दिनरात तयार छ। उहाँहरूले हामीले गर्न सक्ने नियम कानुनको परिधिभित्र रहेर जुन ठेकाको सम्झौता छन् त्यसको परिधिभित्र रहेर उहाँलाई असहजता के छन् त्यसलाई हामी मेटाउन तयार छौँ। तर उहाँहरू सम्पर्कमा आउनु भएको छैन। आजसम्म 7 दिन भनेर मैले चिठी काटेको पत्र बुझेको मितिले 7 दिनभित्र सम्पर्क गर्नु भनेर यहाँ भनेको र उहाँले अवहेलना गर्नु भएको छ, आउनु भएको छ। यसपछिको कुरो भनेको हाम्रो अर्को स्टेपमा कन्ट्र्याक्चुअल जे हुन्छ त्यो स्टेपमा हामी अगाडि बढ्छौँ। र उहाँलाई हामी के अहिले पनि तपाईँहरूकै मार्फत पनि अनुरोध के गर्न चाहन्छौँ भने तपाईँ कार्यालयसँग समन्वय गरेर ठेक्कालाई अल्पत पारेर यहाँको जनतालाई चाहिँ तपाईँको चाहिँ विद्युतबाट वञ्चित गराएर तपाईँ हामी आफ्नो आफ्नो मातृभूमि, मेरो मातृभूमि नेपाल देश हो, तर यो थलो त होइन। म एउटा विराटनगर सुनसरीमा जन्मेको मान्छे हो। तर तपाईँको मातृभूमि आफ्नो ठाउँमा गर्नुभएको ठेक्का लाउनु भएको छ भने आफ्नो मातृभूमिबाट तपाईँले के उज्यालो अँध्यारोमा राख्ने हो त? आफ्नै माटोमा यहीँ जन्मिएका मान्छे पनि यहीँ माटोसँग किन चाहिँ तपाईँहरूले चाहिँ यसरी ढिलासुस्ती गर्नुभएको छ या के कारण छ भने अफिसले सहजता के गर्नुपर्ने छ त्यसमा अफिस कार्यालय सधैँ तपाईँहरूको तयार छ। तर नियम कानुन र कन्ट्र्याक्चुअल परिधिभित्र मात्र रहेर त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। त्यसभित्र हामीले के सहजीकरण गर्न सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ, हातेमालो गरेर अगाडि बढौँ, यहाँको जनतालाई सेवा दिउँ भन्ने मैले भनेर उहाँहरूलाई बोलाएर भेटेर उहाँ के कस्ता अप्ठ्यारा छन् बुझ्न खोज्दाखेरि पनि उहाँ आइपुग्नु भएन, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न।
सर तपाईँ मात्र होइन, यहाँ चाहिँ 8 जना हाकिम फेरिसक्नुभयो, उहाँहरूले चाहिँ ठेक्नै भएन तपाईँहरूलाई, विद्युत प्राधिकरणलाई ठेक्न। तपाईँहरू कारबाहीको रूपमा चाहिँ नर्मल ठेकेदारलाई मात्र कारबाही गर्ने कि अलिक हेभी ठेकेदारलाई डराउनु भयो नि त कारबाही गर्न?
यो डराउने विषय नै होइन। कोही ठुलो र कोही सानो भन्ने हुँदैन। कानुनभन्दा ठुलो कोही पनि हुँदैनन्। कानुनकै परिधिमा होइन कारबाही, त्यो कारबाही
अहिलेसम्म कारबाही भएन, 8 जना कार्यालय प्रमुख फेर्नुभयो। प्रत्येक ठाउँमा चाहिँ विद्युतको लागि चाहिँ अल्पत्र पऱ्यो भन्ने चाहिँ जानकारी गराइयो, विद्युत प्राधिकरणलाई पनि पत्र लेख्यो, तर अहिलेसम्म न काम हुन्छ, पोलहरू अल्पत्र छन्, तारहरू अल्पत्र फालिएका छन्। तपाईँहरू मुखदर्शक भएर हेरिदिनु भयो, अनि कसरी कारबाही हुन्छ?
अब त्यो कारबाहीकै त्यो सुरुवात हो, त्यो सुरुवाती चरण हो। कारबाही भनेको एकैचोटि तपाईँको चाहिँ ठिकै सिधै ठेक्का तोड्ने भन्ने हुँदैन। त्यसको चाहिँ तपाईँको क्रमबद्ध रूपमा चाहिँ ती कुराहरूलाई तपाईँको स्टेप बाई स्टेप तपाईँको चाहिँ अगाडि बढ्ने हो। त्यो तपाईँको एकैचोटि सिधै म ठेक्का तोड्दैछु या ब्याङ्क जफत गर्दैछु भनेर हुँदैन। त्यो ब्याङ्क जफत गर्नुभन्दाको पूर्व सन्ध्यामा गर्ने कार्यहरू नै स्टेप बाई स्टेप अगाडि बढाएको थियो। त्यो उहाँले बोलाइयो, उहाँ आउनु भएन, अब आउनु, अब यसपछि के गर्ने? तपाईँको ठेक्का तोड्ने कि नतोड्ने? तपाईँले यथावस्थामा राख्न सक्ने अवस्था रहेन। तपाईँ यति दिनसम्म काम गर्नु भएन, न अहिलेसम्म त विगतमा चाहिँ पटक पटक तपाईँले कार्यालयमा आएर प्रतिबद्धता जनाउनु भयो, लिखित रूपमा म यति गति काम गर्छु पनि भन्नुभयो, तर काम गर्नु भएको छैन भनेर अब ठेक्का तोड्ने कि नतोड्ने भनेर अब त्यो आशयको पत्र जान्छ। अब उहाँलाई त्यो आशयको पत्र जान्छ। उहाँ पत्र जाँदा नै उहाँ जिल्ला प्रशासन पनि हामी बोलाउँदैछौँ। उहाँलाई जिल्ला प्रशासनमा सिडिओ साहबसँग पनि सामान्य छलफल भएको छ र सिडिओ साहबसँग कङ्क्रिट र यसरी जाने भने होइन, एउटा चाहिँ स्थानीय जनप्रतिनिधि जुन ठाउँमा तपाईँको चाहिँ सेवा प्रवाह हुने हो त्यहाँका स्थानीय जनप्रतिनिधि र हामी बसेर सिडिओ साहब बसेर यसको सोल्युसन निकाल्न पनि हामी प्रयास गर्ने भनेर एक किसिमको त्यो पनि हामीले सोचेका छौँ। तर सिडिओ साहब व्यस्त भएर उहाँसँग टाइम नमिलेको गर्दाखेरि उहाँसँग पनि टाइम लिएर त्यो एउटा एक किसिमको यहाँ छलफल गरेर निकास निकाल्ने भन्ने सोचमा अगाडि बढाएको छौँ। यी सब कुराहरू के हो भनेको उहाँहरूलाई कसरी हुन्छ काममा सहजीकरण गरेर काममा चाहिँ छिटो चाहिँ छिटो गरौँ भन्ने नै हो। उहाँ गर्न चाहिँ इच्छा गर्नुभएको छ भने त सहजीकरण गरेर अगाडि बढ्न सकिन्छ। उहाँ कामै गर्नुहुन्न र तपाईँको चाहिँ त्यो हिसाबले अगाडि बढ्छ भने भोलिको दिनमा हामीले ठेका तोड्नु बाहेकको अर्को विकल्प रहँदैन।
अब यो जस्तो अहिले पछिल्लो समय विद्युतको रिडिङको कुरा छ नि, मान्छेलाई अलिकति कसैको बिल चाहिँ बढी आयो, कसैको कम आयो, कसैको रिडिङै नगरेर पैसा लियो भन्ने गुनासो छ नि, त्यो कति सत्य हो सर?
अब ती सबै कुराहरू त अब तपाईँको के हो भने कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ रिडिङ चाहिँ टाढा भएको ठाउँमा त्यो कर्मचारी नपुगेर पनि तपाईँको चाहिँ त्यो नपुग्न सकेर पनि अप्ठ्यारो भयो, अप्ठ्यारो ठाउँमा त्यस्तो भएको पनि जस्तो पनि देखिया छ होइन। तर हामीले प्रत्येक घरहरूलाई चाहिँ रिडिङ गरौँ भनेर हाम्रो चाहना हो, हामी इच्छा हो, हामी भने पनि त्यही हुन्छौँ। तर कुनै कुनै ठाउँमा त्यो पनि देखिएको छ भने अब कतिपय ठाउँमा तपाईँ के हो भने अब के कारणले घरका वायरिङहरू के कारणले तपाईँको चाहिँ अब सर्ट भइसकेको हुन्छ, ठुलो चाहिँ तपाईँको मात्रामा तपाईँको सर्ट भएर तपाईँको त्यो मिटरमा उठेको हुन्छ। अब त्यसमा चाहिँ अब उहाँलाई त लाग्छ कि यो त 81 मिटर बिग्रियो या धेरै रिडिङ आयो भनेर हामीले चाहिँ यो रिडिङै नगरेको पनि अब कुराहरू आरोप आउँछन्। र त्यो पनि होइन, अब केही हदसम्म सचेतता पनि छ यसमा चाहिँ तपाईँको चाहिँ रिडिङहरूमा। त्यसलाई चाहिँ हामीले क्रमशः रूपमा चाहिँ रिडिङ छड्के पनि हामी पठाइरहेको छौँ। हाम्रो यहाँ नरबहादुर खड्काजी हुनुहुन्छ, अब यहाँ हाम्रो शैलेश लोहारजी हुनुहुन्छ, उहाँ प्रशासनका, उहाँहरू लगायत प्राविधिक टिमलाई हामीले चाहिँ ठाउँ ठाउँमा छड्के पनि गरेका छौँ, पठाएका छौँ उहाँहरूलाई चाहिँ रिडिङको अवस्था के छ कसो छ भनेर। अब यस्तै गरेर तपाईँको चाहिँ क्रमशः एकैचोटि चाहिँ सुधारमा ल्याउन सकिँदैन। भूभागले तपाईँको चाहिँ निकै टाढा छन्। अब यहाँ भेहिकलको तपाईँको चाहिँ मुभमेन्ट पनि तपाईँको चाहिँ रियल छ र त्यो कस्टली छ, ट्रान्सपोर्टेसन कस्ट चाहिँ निकै कस्टली छ। एक ठाउँबाट तपाईँको चाहिँ त्यही 30-40 किलोमिटर जाँदाखेरि 400-500 रुपियाँ भाडा तिर्नुपर्ने, 30-40 किलोमिटरमै 400-500 रुपियाँ भाडा तिर्नुपर्ने, ट्रान्सपोर्ट पनि धेरै कस्टली पनि रहेछ। त्यसले गर्दा अलिकति के हो भने ती कुराहरू सहजीकरण गर्दै अनलाइन गर्ने गर्दाखेरि अब सकेसम्म चाहिँ विद्युत प्राधिकरणले लिएको एउटा प्राविधिक पनि स्टेप के छ भने अहिलेसम्म थ्री फेज मिटर गएकोमा चाहिँ अब हामीले अनलाइन रिडिङमा गइसकेको अवस्था छ। त्यसमा पनि केही अनलाइनहरू बाँकी छ भने अब सिङ्गल फेज पनि त्यस्तै अनलाइन रिडिङकै अनलाइन हुने अवस्थामा पनि प्राधिकरणले भविष्यमा त्यो सोच बनाइरहेको छ। अहिले सहरतिर अनलाइन भइरहेछ। जस्तै तपाईँको चाहिँ रिडिङै नगर्नुपर्ने, त्यही तपाईँको चाहिँ डाटाबेसबाटै सिधै ग्राहकलाई चाहिँ उहाँको तपाईँको डेट पुगेपछि कति युनिट खपत उठ्यो भनेर सिधै उहाँ चाहिँ सम्बन्धित ग्राहकलाई पनि जानकारी भइहाल्ने त्यो किसिमको पनि अवधारणाहरू प्रायः नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालयबाट अघि बढिरहेको गर्दा यो क्रमशः सहरबाट हुँदै हुँदै गाउँमा पनि पुग्छ र यो रिडिङ चाहिँ गर्ने मान्छे चाहिँ त्यतिखेर चाहिँ आवश्यक नहुने अवस्था पनि सिर्जना हुन सक्ने अवस्था आउँछ।
अब त्यसो भए अन्त्यमा चाहिँ के भनिदिनुहोस् भने यो विद्युतीकरणको विषय छ नि, तपाईँको कार्यकालभरि तपाईँ यहाँ बसुन्जेलसम्म विद्युतीकरणको प्रक्रिया चाहिँ अघि बढ्छ?
विद्युतीकरणको प्रक्रियामा चाहिँ हामी त्यसमा कोसिस गरेका छौँ। हिजो पनि अब एउटा चाहिँ तपाईँको समस्या के आएछ भने हिजो मात्रै म तपाईँको चाहिँ यो बारेकोट जाने लाइनमा, यो नलगाडबाट बारेकोट जाने लाइनमा त्यहाँ हामी पुगेका थियौँ। त्यसमा चाहिँ एउटा ठेकदार श्री मनोहर विक्रम शाह हुनुहुन्छ के अरे, ठेका लिनुभएको, उहाँको कम्पनी नाम मैले बिर्सेँ, के ठेकदार नाम होइन, निर्माण सेवा, के निर्माण
रोका निर्माण
तेज विक्रम साकी
सेवा हो नै, मनोहर विक्रम शाह,
रोका निर्माण सेवा अन्तर्गतमा हो। ए गिरणी भिरको
ए
रोका निर्माण सेवा। त्यहाँ चाहिँ एउटा त्यो बाटोमा के घिर्नी भिर भन्ने आउँछ, त्यहाँ एउटा चाहिँ प्राविधिक रूपमा चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो समस्या देखिएछ।
गिरणी भिर भन्छ सर, गिरणी भिर।
त्यो भिरमा चाहिँ त्यहाँ पोल गाड्नलाई खाल्टै खन्न नसकेर अब त्यसलाई चाहिँ त्यहाँ कसरी गर्ने त, त्यो भनेको तपाईँको झन्झनै 1.5 किलोमिटर, 1.5देखि 2 किलोमिटरको हाराहारीको त्यो भिर छ। त्यो भिर कट्न उता पनि लाइन हामी गरी अगाडि बढाइसकेका छौँ, भइसकेको छ, तयार रेडी छ। यता पनि हामी गरिसकेका छौँ। बिचमा अलिकति लामो समय भएकोले गर्दाखेरि त्यहाँ पोलहरू अलिकति भएको छ, त्यसलाई सुधार गर्नुपर्ने पनि छ। तर त्यहाँ त्यो बिचमा चाहिँ पोल कसरी गाड्ने भनेर हामी निरीक्षण गर्ने क्रममा अब हामीले त्यो कन्ट्र्याक्चुअली अब त्यहाँ उहाँले जिम्मा लिनुभएको छ, तर उहाँको भौगोलिक परिस्थितिले गर्दाखेरि त्यहाँ चाहिँ पोल खाल्टो खन्नलाई धेरै समस्या छ। त्यसका चाहिँ उपायहरू के छन् भनेर त्यो हामीले सन्दर्भमा चाहिँ निरीक्षण पनि गऱ्यौँ, हेऱ्यौँ पनि। त्यही पनि उहाँले के भनेको छ भने तपाईँले त्यो खाल्टो खन्दाखेरि के कति चाहिँ कसरी खन्न सकिन्छ सकिँदैन, एकचोटि मान्छे लगाएर एक्सेस गर्नुहोस् त्यो चट्टानमा, त्यो चट्टानमा एक्सेस गरेपछि के कति मान्छे लाग्छ, कस्तो के लाग्छ, र के कस्तो खर्च आउँछ भनेर एकचोटि गर्नुहोस् र त्यसका लागि स्थानीय तह र हामी हातेमालो गरेर अगाडि बढौँ भन्ने पनि सोच बनाएको छौँ। उहाँहरूसँग छलफल गर्न बाँकी नै छ। बालकोट गाउँपालिकाको यसमा अब स्थानीय स्तरमा के गर्नु सक्छ, त्यतिले गर्दाखेरि बालकोट गाउँपालिकाको विद्युतीकरणै तपाईँको चाहिँ त्यहाँ अवरुद्ध भएको सिर्जना भएको छ। त्यो अब प्राकृतिक रूपमा त्यो चट्टान भएको गर्दाखेरि त्यसको विकल्प के त, अनि हामी त्यसको लागि त्यो विकल्पको लागि पनि हामी माथिल्लो निकायसँग पनि समन्वयमा छौँ, सम्पर्क गरिरहेको छौँ उहाँहरूसँग।
अन्त्यमा तपाईँको जाजरकोटमा भएका सबैको ग्राहकहरूलाई के भन्नुहुन्छ?
म सबै ग्राहकलाई गर्छु भने तपाईँ यहाँहरू चाहिँ सजग हुनुहोस्, राम्रोसँग सुरक्षित विद्युतहरू उपभोग गर्नुहोस् होइन। समयमै बिजुली बिलहरू जति पनि चाहिँ तपाईँको छ तिर्नुपर्ने छ, त्यो फाइनमा नजानुहोस्, जरिमानामा किन जानुहुन्छ। जरिमाना त्यो 2 रुपियाँ बसे पनि तपाईँहरूकै बच्छन् पैसा, तपाईँहरूले सन्ततिलाई काम लाग्छन्। त्यस कारणले जरिमाना नभइकन तपाईँहरूले चाहिँ समयमै महसुल तिर्नुहोस्, सुरक्षित गर्नुहोस्। रुखहरू हाँगाहरू तपाईँको चाहिँ जथाभावी नकाट्नुहोस्, लाइनमा नपारिदिनुहोस्। त्यो लाइनमा पारेर क्षति भनेको नेपाल सरकारको क्षति हुने भनेको हामी तपाईँकै तिरेको राजस्वबाट चाहिँ त्यो निर्माण हुने हो। त्यस कारणले विद्युतबाट चाहिँ लाइनहरूलाई पनि यहाँहरूले सुरक्षित गर्नुहोस्। गाउँमा तपाईँको चाहिँ यस्ता कहीँ कतै चाहिँ लाइनहरू टुटेर कहीँ कतै छुने ठाउँ छ भने हामीलाई सचेत गराउनुहोस्, खबर गर्नुहोस्, हामीलाई जानकारी गराउनुहोस् कि यो ठाउँमा लाइनहरू होचो भएको छ, यस्तो छ, या त्यहाँ चाहिँ मर्मत गर्नुपर्ने छ, या तपाईँको चाहिँ त्यहाँ चाहिँ पोलहरू थप्नुपर्ने छ, या के गर्नुपर्ने छ, अलिकति तपाईँहरूले जानकारी गर्नुभयो भने समयमै हामी ती कुराहरू समेट्न सक्यौँ भने भोलिको दिनमा हुन सक्ने दुर्घटनाबाट हामी बच्न सक्छौँ। यो मामलामा यहाँहरूले चाहिँ हामीसँग हातेमालो गरेर कोर्डिनेसन भएर विद्युत कर्मचारी भनेर मात्रै होइन कि तपाईँ हाम्रो सम्पूर्ण जिल्लावासीदेखि लिएर हामी कर्मचारी सबैको साझा दायित्व हो, त्यो दायित्व निर्वाह गरौँ।
हस्, thank you sir.